तर अब यसको निर्माणको खर्चको जुहो चाहिँ कसरी होला सर?
अब गाह्रो छ। हामी यो पछिल्लो यति अर्थतन्त्रले यति धक्का बेहोरेको छ, भूकम्पको धक्का बेहोर्यो, भूकम्पबाट अलिकति होइन रिकभरी भनौँ, रिकन्स्ट्रक्सन भएर बल्ल एउटा नर्मलमा पुग्दै थियौँ। त्यो पुग्न पाउँदा नपाउँदै कोभिडले धक्का दियो होइन। कोभिड पछि होइन अलिकति पुनरुत्थान हुन लागेको थियो, बाह्य क्षेत्रमा प्रभाव पर्यो, बाह्य क्षेत्रको प्रभावलाई पनि मत्थर गर्दै अब यसो इकोनोमी नर्मलमा जाने स्थिति थियो। गएको वर्ष नर्मलमा जस्तै 81-82 मा सरकारको राजस्व पनि अलिकति 10-12%ले बढेको स्थिति थियो।
यो आर्थिक वर्षदेखि अलिकति चलायमान हुन्छ कि जस्तो देखियो अलिक हो।
अब यो वर्षको त पहिलो महिनामै सरकारको राजस्व 10%ले घटेको छ।
गत वर्षको सिनारी हेरेर यो वर्ष चाहिँ राम्रो हुन्छ कि भन्ने हामीले अपेक्षा गरेका थियौँ।
अपेक्षा थियो र पनि पहिलो महिनामै राजस्व सङ्कलन घटेको स्थिति छ। त्यसकारण स्रोत परिचालन गाह्रो छ। अब हुन त हाम्रो कतिपय आयोजनाहरूको प्राथमिकीकरण गरेर केही आयोजनाहरूलाई पछि धकेलेर पनि पुनर्निर्माणलाई स्रोत अहिले त्यो अर्थमन्त्रीज्यूले केही सुरुवात पनि गर्नुभएको छ नै अर्थमन्त्रीज्यूले त्यो कतिपय आयोजनाहरू कार्यान्वयन गर्न सकिने, पूर्व तयारी नभएका आयोजनाहरूबाट बजेट ल्याउन त सकिएला, तर पनि हाम्रो बजेट बनाउँदाखेरि ती पुँजीगत बजेट जुन छ त्यो अधिकांश त ऋणमै छ, ऋणमै छ, आन्तरिक ऋण बाह्य ऋणमै छ।
सानातिना आयोजनाहरूलाई रोकेर। हजुर हजुर हो।
त्यो बाह्य ऋण कति ल्याउन सक्छौँ भन्ने कुराहरू पनि छ। र फेरि त्यो होइन अब कति कार्यान्वयनमा लैजान सक्छौँ अनि के गर्ने भन्ने जस्तै अहिले पुनर्निर्माण जुन ढङ्गले अहिले ध्वस्त भएको छ, कतिपय प्राथमिकीकरण गरेर पुनर्निर्माण गर्नु पर्ला, तर ठुलो संरचना र ठुलो स्तरमा तत्कालै पुनर्निर्माणमा जान त्यति उपयुक्त हुँदैन कि जस्तो मलाई लाग्छ। किन भन्दा अलिकति सरकारको सार्वजनिक सेवा प्रवाह गर्ने क्षमतामा वृद्धि, अलि स्थायित्व नआउने हो भने हामीले विगत फर्केर हेऱ्यो भने अघि भने जस्तै 45 सालदेखि हेऱ्यो भने पटक पटक यस्ता आन्दोलनहरू विभिन्न रूपमा विभिन्न ढङ्गमा
सेवा चाहिँ जो बरु टेन्टबाटै दिए पनि।
हो। अहिले मलाई त्यस्तो लाग्छ हामी फेरि ठुलो खर्च गरेर बिल्डिङ बनाउला, अहिले जस्तै सिंहदरबार हामीले भूकम्पपछि बनायौँ, अनि फेरि कुनै अर्को 5, 10, 15 वर्षमा फेरि आन्दोलन हुने, विध्वंस हुने, अनि फेरि विद्रोह हुने, त्यसले भत्काउने जलाउने भयो भने त नोक्सान मात्रै हुन्छ। बरु पब्लिकले अहिले खोजेको पनि जुन निराशा एक किसिमको पब्लिकमा छ, त्यो भनेको सार्वजनिक सेवा सरकारले दिनुपर्ने सार्वजनिक सेवा व्यवस्थित भएन, सहज रूपमा पाइएन, सरल ढङ्गले पाइएन र त्यसबाट एउटा किसिमको फ्रस्ट्रेसन सिर्जना भएको, सरकारले दिन्छु भनेको कुरा नदिइरहेको अवस्था हो।
हजुर
त्यसले गर्दा सार्वजनिक सेवा प्रवाहमा बढाएर जनताको जनविश्वास लिएर अब सरकार चाहिँ ढुक्कले चल्छ है, सरकारमाथि भोलि आक्रमण हुँदैन है भन्ने कुरो र सरकारको आफ्नो क्षमता पनि, संस्थागत क्षमता पनि, जस्तै देखियो नि सुरक्षा दिन त सकेन नि, होइन, सुरक्षा दिन त सकेन, नजिकै आँखा अगाडि पनि सुरक्षा दिन सकेन।
हजुर सकेन
त्यो सुरक्षा दिन त्यो क्षमता बढाउने हो भने यस्ता पुनर्निर्माण गरौँ, पुनर्निर्माण त गर्ने, फेरि सानो झक्काले पनि सुरक्षा दिन नसक्ने हो भने त्यो फेरि नोक्सानीमा जान्छ।
सर। केही मान्छेले चाहिँ यो कोष बनाएर कोषमा चाहिँ म पैसा हाल्छु है भन्ने किसिमको घोषणा पनि गर्न थालिसकेको यता कता समाचारहरूतिर पनि देखिन्छ। यो मोरालिटीबाट कतिको सम्भव देख्नु भएको छ?
होइन। अब हामी कहाँ धेरै पपुलारिटी स्टन्टहरू चल्ने गर्छ, सर्ट टर्मका स्टन्टहरू। हामी दिगो उपायहरू, दिगोपना खोज्नुपर्ने हुन्छ, दिगो ढङ्गले, ताकि अलि अलि लामो समयसम्म जान सकोस्, मिडियम टर्म लङ टर्मसम्म जान सकोस्। एकाध दुई मान्छेले जुन ढङ्गको क्षति भएको छ, एकाध दुई मान्छेले दिँदैमा त्यो प्राप्त हुन्छ जस्तो लाग्दैन। दिनु आफैमा नराम्रो चाहिँ होइन, योगदान गर्नु, दान गर्नु राम्रै पक्ष हो, तर कति कति स्टन्ट नहोस् भन्ने मात्रै हो। त्यसले मात्रै जुन ढङ्गको नोक्सानी भएको छ त्यसले मात्रै प्राप्त नहोला। हामी फेरि त्यही होइन, नोक्सानी गर्ने, फेरि सिर्जना गर्ने, फेरि नोक्सानी गर्ने प्रवृत्ति दोहोऱ्याउने हो भने त खासै कहीँ पनि पुग्दैनौँ, घुमिफिरी फेरि होइन, घुमिफिरी उही ठाउँमा हुने स्थिति चाहिँ हुन्छ।